लुगा है फाटे सियोले सिउने मन फाटे फर्लङ्गै, होइन काका? केमा सुइन्छ, फिलामा?
ऊ त्यहाँ उमा पाक्कातिर कता टोक्नु
ए मलाई डोरी खुल्ला ए टोक्न
ऊ अठाउनु चाहिँ मान्छे आइज।
सामान नमान्ने मात्रै
हजुर।
छिर्यो सबै।
ए हुन्छ, ल ल ल ल ल ल ल।
ए ए ए ए ए ए कतिवटा आयो?
एउटा भुनी आइज। यो दाना छाम्नुपर्छ अरे नि त, फेरि एउटै छ भने त भएन। ए सासेले दुइटै भन्थ्यो
कति महिना पालेको छ?
एक महिना।
ए एक महिनामै छुटाउनुहुन्छ? यत्रो हाइटमा चाहिँ यो हेभिङ गर्नु हो?
हजुर।
म जस्तो फुचे मान्छेलाई त काबु हुने रहेछ त यहाँ त। मैले दिल्पाको लेखकहरूको चाहिँ धेरै पुस्तकहरू पढिराखेको, यसपटक चाहिँ आइपुग्यो दिल्पा। निशाना राई भनेपछि निशाना राई भन्ने र युवराज राई भन्ने चाहिँ युट्युब च्यानल रहेछ। भेट भयो, सब्सक्राइब गरागर गऱ्यौँ, एकदम खुसी लागेको छ। कमेन्टमा भेट हुने है त ल, तपाईँ हामी जहाँ भए पनि है। जलपानी भनेको शब्द पो साह्रो राम्रो लाग्यो त मलाई त। छु र 3 दिन भइसक्यो चखेवा भन्ज्याङ दिल्पातिर चाहिँ घुमेर बसेको। अनि यहाँको बसाइ, यहाँको भौगोलिक अवस्थाहरू अत्यन्तै सुन्दर लागिरहेछ। तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट पनि गर्दै जानु होला है त।
यताको सबै पल्लो बारी पनि छ होला लगभग
के छ नानी, ठिक छ नि?
2-3 हजार त होला यहाँ पर बारीमा।
अनि फेरि रमाइलो ठाउँ रहेछ यो दिल्पा भन्ने ठाउँमा चाहिँ। अनि घुमघाम चलिरहेछ, विशेष गरी हाम्रो गायक सेन्मिखाज्यू हुनुहुन्छ। अनि सेन्मिखाज्यू र हामी चाहिँ जलपानी खाएर बाहिर निस्किरहेको छौँ। ल एकजना काका आउँदै हुनुहुन्छ,
च्यानलको नाम चाहिँ सिन नेपाल।
सिन नेपाल भन्ने छ हजुर।
ओहो, एकछिन है, यो च्यानल मैले कता कता वाच हाने जस्तो लगाउ हुनु चाहिँ।
सिन नेपाल छ।
च्यानलको नाम चाहिँ तर मैले वाच हानेको थिएँ हान्नु चाहिँ, तर तपाईँको च्यानल हो कि अरू च्यानल हो है?
अनि तपाईँको चाहिँ यो हन्टिङ तरिकाको रहेछ, यो मैले पनि भिडियो चाहिँ अगाडि पनि हेरेको हो त।
हजुर हजुर हजुर।
अनि मलाई एकदम यो स्पेसल लाग्यो। अहिले पो सर्च गर्दा चाहिँ यो च्यानल त मैले अगाडि पनि हेरेको जस्तो लाग्यो।
ठाउँ परिवेशलाई यसो कैद गर्नुभएछ। मान्छेको जिन्दगी के छ र होइन, मरिजाने चोला हो तपाईँको। मान्छेको जीवन भनेको सम्झना, सपना, माया हो कि, यो तिन कुरामा मात्रै अडिएको छ।
हो
अब सोचौँ न तपाईँको जीवन यसो होइन, जीवन केलाई सम्झना भन्ने होइन, हर कुराहरू गरिन्छ हामी, भोलि गएर त सम्झनामै सीमित हुन्छन्।
हो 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 सीमित हुन्छ दे.
सपनाहरूको कुरा गरौँ, सपनाहरू असीमित हुन्छन् होइन, कतिपय कुराहरू पुरा हुन्छन् भने कतिपय कुराहरू अपुरा अधुरा नै हुन्छन्।
हो असीमित हुन्छ। हो हो
माया भनौँ, अब मायाकै कुरा गरौँ न होइन, मायामा अडिएको छ संसार होइन, साथीभाइ, नरनाता, इष्टमित्र सबै कुरा मायामा अल्झेको छ।
हो हो हो
त्यसैले जीवन चाहिँ एउटा सम्झना, सपना, माया हो होइन। ठाउँ सम्झेर आइदिनु भएछ, हाम्रो सेन्मिखालाई विशेष गरी सम्झेर आउनुभएको रहेछ। हाम्रो गाउँठाउँ परिवेश यस्तै छ, भिजिट गर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई पनि है।
अत्यन्तै रमाइलो रहेछ। के छ काका, तपाईँको ठिक छ नि, आराम हुनुहुन्छ नि?
हजुर, ए अब ठिकै छौँ।
कति वर्षमा लाग्नुभयो?
हजुर, 74मा।
कति वर्षमा लाग्नुभयो? 74मा। हेर्नु उहिलेको पानी खाएर यस्तो टगडा। अब के लिन आउनुभयो?
होइन, मैले पाठा लासेँ, बाघपाठा भनेको सुँगुर पाठा।
ए बागपाटा लासी झन्डै मिल्यो त कुरा, हाम्रो पनि त्यस्तै भन्छ त नि।
अनि आम्दानी खिम खाएर होइन।
अमेखिम भनेको तिम्रो घर कहाँ हो भनेको? मेरो त सङ्खुवासभा।
झेक्ने मेरो पनि म पछि सकिरहेको छ सुँगुरलाई। काका हो त्यहाँ एउटा सानो ढोक्रो फालिदिनु। सानो ढोक्रो नि।
खरबुजाको गेडा निकालिराख्नु भएको छैन होला नि? हेर्नु बङ्गुरहरू यत्रो यत्रो राम्रो। खरबुजा राखेपछि बङ्गुर पाल्नुको लागि सहज हुँदो रहेछ भन्ने बुझेँ नि त मैले। यो हाम्रोतिर चाहिँ पिडालुलाई यक्सी भन्छौँ कि हाम्रो भाषामा चाहिँ, अनि त्यो यक्सी चाहिँ बढी दिन्छौँ, तर त्यो चाहिँ अनिवार्य पकाउनै पर्छ नि त।
हजुर हजुर। ए, यो त काँचो पनि खान्छ, यो दाउनी बोकेर पनि खान्छ।
यो चाहिँ मजाले खान्छ होला जस्तो लाग्यो मलाई। हेर्नु त यस्तो यस्तो यो फालेकै पलाइहाल्यो होइन, कति राम्रो तरिकाले यो।
हजुर।
त्यो
प्लास्टिक नै भएन कि दाजुलाई।
त्यति भए हुन्छ, गोजीमा आँटिहाल्छ मेरो। दिल्पा घुमघाम भइरहेछ। विगत पनि मैले यो दिल्पा चाहिँ त्यति नै अब चर्चामा रहेको अघि पनि मैले भनिसकेको छु। अनि यो चर्चामा रहेको ठाउँमा चाहिँ ठ्याक्कै यहाँ चाहिँ अब विशेष गरी निशाना राई, उहाँ पनि युट्युब चलाउनु हुँदो रहेछ। उहाँको चाहिँ निशाना राई भन्ने युट्युब च्यानल चाहिँ मैले पनि सब्सक्राइब गरिसकेको छु। तपाईँहरूले पनि गर्नुहोला। स्पेसल टिपिकल ओरिजिनल भिडियो चाहिँ उहाँकोमा आउँछ है त। सुई लाउने दिन रहेछ आज। त्यो पनि लगिहालौँ होइन, म सुँगुरको बोकिहाल्छु नि, सुँगुरको बच्चा।
हजुर होइन, त्यो होल्डर गर्नु बाँकी छ।
ए सुँगुरको बच्चा नत्र भने मैले बोकिदिइहाल्छु, तपाईँले त्यो बोक्नु न पिठो।
भातै खाएको छैन, व्रत बसेको पछि छ।
अहिले त्यसलाई रुचिरहेको छैन त्यो, अलि बिरामी नै जस्तो लाग्यो।
हजुर हजुर।
बङ्गुरको पाठो चाहिँ हामी लानु आँटेको त।
माथि चढाउनु भनेर पो त
त्यहाँ डोका थाप्नु।
निर्मलाको बाउको।
सेन्मिखाले दुईवटा, तपाईँले एउटा, तपाईँले एउटा हुनु यत्रो यत्रो छ पुरै।
एउटा
ओ सरिताको बाउ, उता एउटा उभिने लिएर आउनु त
यिनीहरूको चाहिँ बच्चा पाइसकेर बेचिसक्नुभयो।
हजुर दाजु,
खरबुजो।
किन हौ,
अब टाठाबाट ल्याउन
सबभन्दा बढी कतिवटासम्म पाए बच्चा तपाईँहरूको?
यहाँ 14-15वटासम्म।
15वटासम्म पाए है एउटाले नै। अनि
के गर्नु,
त्यहाँ ढोका उहाँ सुँगुरलाई ऊ दिनु।
केले रोक्नु,
त्यो बुच्चा कि मुनि हो?
चल्न चाहिँ बुझाएको है त।
ए
ओ भाइसको
काँचो पनि खान्छ पाकेको पनि खान्छ यिनीहरूले।
ए खरबुजा त जस्तो पनि
ए तरिकै यो रहेछ हौ, खरबुजा लगायो भने ढुक्क भयो रहेछ नि। ल हौ त्यतिमा ए त्यहीँ दिन्छु।
अब थाहा पाउनु थाल्यो कि यिनीहरूले। यहाँ गुम्सेर म छ नि
यहाँ
अब छुट्यायो भने उसले छुटाउने भनेर थाहा पाएँ।
जानु मान्छेहरूसँग टोकामै बरु गर्नुभएको भए
बङ्गुर
माछा जस्तो डोकोमा हुन्छ र
टोकामै त सजिलो।
एक्लो मान्छेले सुँगुर पाल्नु गाह्रो छ है।
ऊ त
कहाँनिर
यो हाम्रो माउ छुच्चा छ र के यताबाट पनि लाउनु पर्छ नि।
ऐसे बच्चा हुँदा पनि फेरि जानु त दिँदो रहेछ, नत्र भने चाहिँ घ्याप्पै बनाइहाल्छ।
तायो भने थाहा पाउने हो।
अब टोकातिर थाप्नु।
छिरो सबै।
ए भुटान ल ल ल ल ल
ए ए ए ए ए ए कतिवटा आयो?
एउटा भुनी आए जस्तो छ होइन?
ल पर गयो। होइन।
एउटा पो अचम्मको
ए कहाँ कहाँ परेको यही लानु?
उनीहरूलाई
यो दाना छाम्नुपर्छ अरे नि त,
त्यहाँ सामसाम बाख्रामा
फेरि एउटै छ भने त होइन।
है यहाँ लगाइदियो यहाँ
ए ल ल ल ल ल
छिरो छिरो छिरो
सरिताको बाबा दुखेर
त्योमा झिकौँ न।
डुमा झिक्ने पनि चलन फट गरेर छ नि त।
भेटौँला।
फट गरेर निकाल्नु पर्छ अरे के।
के लाउँछ है?
लु भयो
ल
तिम्रो जाने होइन तपाईँ पनि?
टोका राखौँ न, टोका यहाँ
एउटा छिरो उसलाई दुलो थाहा छ।
किन त्यहाँ
ए रिसा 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 पुरै रिसा। लगाउनु पर्ने भयो माथि नै।
खै ढोक्रो चाहिँ
यहाँ छ, यहीँ नै ल्याउने कि मर्छ
ढोक्रो
एकैछिन त होइन।
बुझ्यो नि।
त्यो चेक गरेर ल्याउँछ हौ।
अर्का छ नि यहाँ।
बङ्गुरको बच्चा चाहिँ पक्रिसक्यो है। ल एक महिनाको भयो है यिनीहरू, एकै महिनामा यत्रो भयो।
हजुर
हामीले यो लिन आएका थियौँ सेन्मिखासँग, अनि त्यहाँबाट हामीले पक्रिसकेका छौँ।
लाभर खाने आएन रहेछ त, नभए त लाभर खाने लानुहुन्छ हौ।
12,000मा मिल्छ भने त नि नलानेहरू।
कति हजारमा बोका छ अरे? 1200मा दिनु नि त नि।
12,000मा नमिल्दा 1200। यहाँ चाहिँ सुई लाउने दिन रहेछ हौ आज पशुहरूलाई,
यहीँनिर लखाएर लगिदिन्छु क्या हो। एकैचोटि।
सबैले सुई भेटायो।
खै बाउलाई फोन गरिनस्?
हाम्रो बुढो
ए
के भन्दैछ?
बिरामी छ भने हुँदैन भनेको। अलिक
म रोमिसलाई फोन हान्दा
छैन नि?
छैन।
ल्याउँछ ल्याउँदैन?
ए छैन।
यहाँ खसी पारेर लगिहाल्नु।
हजुर
अनि
हुन्छ, खसी बनाउनु हुन्छ बाजे?
हजुर मिल्छ तर सामान छैन।
ए नभए यहीँनिर ठिक गर्नुपर्छ।
गोतिलो रहेछ त नि।
के कहाँ
ए कुच्चा सफामा हजुर लानु साथी कुच्चा छ है।
कसलाई हो यो?
अब लु
होइन यहीँ नभए ठिक गरेर लैजाउँ न।
त्यो
अघि भन्नुभएको त म सामान लिएर आउँछ है।
यो उसलाई फोन गर,
ब्लेड ल्याउनु भएन होला, त्यो ब्लेड खसी
हजुर ब्लेड छैन, फेरि औषधि नै चाहियो नि त।
रोमिसलाई।
औषधि केमिकल पनि लगाइदिनु पऱ्यो, त्यसले गर्दाखेरि
बासी दबाई गरेर ल्याउँदैछ अरे।
छैन।
हामी चाहिँ नत्र भने त यहीँ सकेर गएको भने ठिकै भइहाल्थ्यो।
ए कालो कुकुर थियो त त्यहाँ साथी एउटा।
अन्त
एउटा दुईवटा तिनवटा
टिका लिलाकामा बोजूको ल्याएन
तैँले लिएको छैन अरे।
बाजे? पर लिलाकामा बोजूको छ दुईटा।
र त लिएर आउनु पर्छ।
होइन। यो सुविधा चाहिँ तपाईँलाई पर्सनल हो कि यो स्थानीय सरकारले नै व्यवस्था गरिदिएको छ पशुलाई, घरपालुवा पशुहरूलाई सुई लगाइदिने त्यो सबै रहेछ नि त है। निश्चित यो शिविर जस्तै रहेछ है, सबैको ल्याउनु यो बेला चाहिँ के राम्रो तपाईँहरूको व्यवस्था, सबैको सुई लाउनु पऱ्यो नि त कुकुरलाई होइन? गाउँपालिकाले होला है तपाईँहरूको व्यवस्था गरेको कि व्यक्तिगत हो यो? किनभने उहाँहरू पशु डाक्टर पनि व्यक्तिगत पर्सनल भेटनरी उहाँहरूको होला, अनि गाउँपालिकाले पनि सहकार्य गरेको होला यसमा।
बुझ्छ त सानो आयो त।
मर्दैन, मर्नु त
के गयो?
गएन होला अहिलेको यति छिटै।
गएको छैन।
दुइटा होइन जम्मा? अनि दुइटा चल्दैछ त।
एक हप्ताको भएको छैन।
यो माछाहरू फेरि यो 20 mm को मात्रै हो नि त पाइप, त्यसकै पानीदेखि मजाले माछा त भइहाल्दो रहेछ त। यो पाइपदेखिको पानी नै रसाएको है यहाँ कि पलाएको हो यो?
यो यहीँ पलाएको।
ए सिम जस्तो रहेछ यो चाहिँ।
हाम्रोमा पानी गएको यहाँनिर ट्याङ्की तल पानी गएको। हाम्रो त पानी माथि चौकियामा खन्यो भने मधेस जस्तो पानी निस्किन्छ डुल्यो मुनिबाट।
पानी निस्किन्छ है। पानी चाहिँ नरसाउने यहाँको जमिन भएकोले गर्दाखेरि जमिन पोखरी मजाले बस्दो रहेछ। यहाँको कुकुर सुई हानियो त? ए
हो अर्को के बुझ्छ
ठुल हजुर।
कहाँ पो यो त पुऱ्याउनु पर्ने?
ए ल नाति, होइन कुकुरहरू सुई लाउनु लाने यी रुमिसलाई
अब यहाँ तल खै जाउँ
ए
अघि नै मैले फोन गरेको।
शनिबार कति हुन्छ भेटो?
होइन।
ए
त्यो ठुलोकै चारो दिन्छु म। चारो छ
आजदेखि चारो मात्रै खान्छ उनीहरूले होइन, दुध खानु पाउँदैन यिनीहरूले। एक महिनामै छुटाउनु मिल्ने रहेछ त, हाम्रो त 2 महिना पछि मात्रै छुटाउँछ।
हजुर हाम्रो त करिब करिब
कि उब्रेर भएको छ कि
पल्लो कि पल्लोमा त पल्लोमा
सिङ्गल सिङ्गल राख्नु कि एउटै डबलै राख्नु पऱ्यो है?
उहाँ तलबाट त छिर्छ जस्तो छ त है।
कसरी मासु चलिरहेछ तपाईँहरूको?
1000 रुपियाँ धार्ने
1000 रुपियाँ धार्ने है बङ्गुर भनेपछि 1000 रुपियाँ सबै।
मजा
हामी राँगा पनि 1000 रुपियाँ, बङ्गुर पनि 1000 होइन त?
यहाँबाट चाहिँ छिर्छ कि जस्तो छ के,
अर्को लागि यसो
नयाँ घरमा आइपुग्यो ल, नयाँ घरमा आयो।
अट्दैन नि। ए यहाँबाट चाहिँ छिराउनु त
त्यसलाई अलिक उता छ त
जाँदैन यो ढुङ्गामा। ए किन यता यति मात्रै जानु नजानु पनि गयो भने त फेरि
यता
हो होइन, यहाँबाट चाहिँ जाँदैन। ऊबाट पो पर त डुँडबाट फुत्त उफ्रेर गयो भने
जाँदैन।
अहिले त फुर्ती नै छ, फेरि पछि अलि हेभी भएपछि यो पल्लोको चाहिँ माउ कि
होइन, त्यो
त्यो पनि
डोरमा
अर्को छ सानो, दुइटालाई त हुन्छ।
यस्तो उचालेर यस्तो बनाउँछु।
के काठको डुँड रहेछ यत्रो राम्रो, नमत्तिने खालको रहेछ।
यो चाहिँ मक्किने खालको हो, यो उतिसो।
हो उतिसै हो यो, त्यसै भयो।
हजुर
अलिक अलिक उता
यता होस्, जाँदैन के जमान त चारो खानुलाई भनेर। अर्को छ त सानो।
छ
अँ त्यो त चारो कसले दिन्छ? यो पल्लोले हेर्नु नि भित्र फोहोर दिने र यो जाँठालाई
अब खरबुज झ्याप्पै लायो होइन, काँचो पनि खाइँदो रहेछ, पाके पनि खाँदो रहेछ।
हजुर, तेरो साथी यता छौ
चार धारिँदैछ यो पल्लो
यो छन्
हानिदिन्छ नि कोही बेला।
कपाल अलिक बाक्लो आएछ यो पल्लोको चाहिँ।
कपाल बाक्लो भन्दा नि त्यसको ठिकै छ।
अँ
लुसीको माथि
पल्लो टोक्दो हो नि त्यहाँ गयो भने त।
हजुर भाग्ने
ए गइ नै गयो नि जाठा।
पल्लोपट्टि नै टोक्छ यार,
के गर्छ हेरौँ है, परीक्षा गर्दैछ तिनीहरू।
पल्लोपट्टि त गयो भने त चारो खानु पनि दिँदैन।
टोक्छ यता चार पल्लोपट्टि गरेर यताखेरि त्यहाँ पनि नलाइ नहुने।
चिक्ने
ठुलोले दिँदैन नि,
के जाँठा हैजा गर्नु पर्यो।
परीक्षा गर्दैछ।
ए जाऊ त।
ओइ ओइ नाक खोक्यो,
ए भुनी पो रहेछ मारड्डी जाँठा। यस्तो जाँठाको के हुन्छ नि, चारो खाने त यहाँ छँदैछन् नि।
सटक्कको रहेछ नि।
पगाइहाल्छ
एउटा चाहिँ कहाँ छिर्यो?
एउटा भित्रको भित्र बसिरहेको छ।
उसलाई सास थुनिए जस्तो भयो होला कि, चुप लागेर बसिरहेछ भित्र। चखेवाको हावा मजाको हावा आउँछ।
छोरा टाल्दैन जाँदैन।
छेले जस्तो पानीमा हुन्छ। काम छैन यो जाठो मार्नु लाउनु पर्ने छ।
कति महिना भयो पालेको त्यो?
हजुर
यो पालेको ठुलो?
ठुलो खोइ कति भयो,
चलाएकै त ल
चङ्गै छ है, चङ्गै त।
पैसा नभएकोलाई नलाउने। यस्तो जाति कुकुर काम लाग्दैन, त्यो बन्धनै बन्धन हो
मेरो त
भात त्यति
पहिला लट्नु छैन
लगाएको। तर यसको कार्डै कहाँ हराएँ हराएँ मैले।
चाहिन्थेन।
लाउनु लाउनु त ती तिनवटा लानु सक्छ। फेरि यो हेर्दै यस्तो सानै अब
अब के गर्नु, यो रुबिसलाई अघि फोन गरेको आउँदैछु चाहिँ भन कहाँ मरो।
भरे सिस्नु र पानी नलाई भएन। मेरो त दुध यो
त्यो कुकुर मर्छ त।
मरे मर्छ
टुङ्गैमा खानु पाइहाल्यो।
त्यो गर्नु नखोल्ने
रुङ्नु अरे आउँदैछ अरे भन।
सबैको त्यहीँ जम्मा गर्दो रहेछ नि त। सबैको
रक्सी त मसित त हराएको छ, काकाले बाजेले कहाँ के हो भनेर फालिदियो क्या अरे। कार्ड पनि बनाएर ल्याउनु पर्छ दुवैवटाको।
त्यो पल्लोको त मैले नै बनाएर ल्याएको।
हो
कहाँ राखिराख्नु भयो कि?
होइन डढाइ पठायो क्या अरे, के हो भनेर
ए ए फोहोरसँग डराउनु भयो होला।
फोहोर फाल्दा ती अघि रहेछ मलाई त।
हुन्छ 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 फङ्गाइदिन्छ नि म। ओइ मार्न आँटिस क्या मलाई
अब दुईटाको 400 लाग्छ अरे।
कोमा हिलाइदिन्न। तेरो पनि लगाएको चाहिँ हुन्थ्यो कि कता अनि हौ नाति हाम्रो बुढोलाई त लगाइदिन्छु लगाएपछि।
लगाउ होइन, लगाउ न।
बलियो बलियो कुकुरको प्रदर्शन हुने भयो आज। र फेरि हिँड तान्न आउनै मान्दैन र के म झक्क। यो तल्लो फेरि छुनु मान्दैन, टोक्छ र नलाउनु खोजेको ल धनीलाई नै टोक्छ।
साह्रो राम्रो। ए ए
त्यसले पनि छुपारिरहेको छ कति हगेर, त्यो छुनै मान्दैन के। अनि टोक्छ र आइज छुनु चाहिँ मान्ने जाठा साङ्लो बटारेर त्यो अठाउनु मान्दैन कि टोक्छ नि।
केमा सुई हुन्छ? फिलामा?
ऊ त्यो उमा पाक्कातिर कता टोक्नु
ए मलाई डोरी खुल्ला। ए टोक्ने
ऊ अठाउनु चाहिँ मान्दैन। आइज
सामान नमान्ने मात्रै।
हजुर आइज
चट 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 चिनजान भयो होला।
एकछिन यसलाई अठाइदिनु पर्यो तपाईँले।
यो चाहिँ हुन्छ होला मैले। यसले चाहिँ मलाई केही हिजो पनि भुकेन कि। निकै दह्रो दह्रो छ दह्रो। खुस्काउनै भएन नि।
जुत मुला हो जाठा
ल तपाईँ अगाडि हिँड्नु, तपाईँ अगाडि हो।
के भएर चाको चाहिँ
ए टकडा बलियो छ बलियो। तिनजनाले एउटा एउटा।
हजुर लु
तपाईँहरू अगाडि, तपाईँहरू अगाडि है।
यहाँनिर
केरक
ए ल दोष जागर नदेखा अहिले म त्यहाँ हान्छ फेरि।
त्यति कुकुरले पाइप टोकेर त्यसो बनाएको थियो।
लु त्यो तान्नुहुन्छ त,
कुकुरहरूको पनि कन्ठ घरि मलाई खाली बनाउँदै
म तानिहाल्छु यो। यो चाहिँ अलिकति यसले मलाई केही भुकेको छैन हिजोदेखि नै।
त्यो
त्यो फेरि छुनु मान्दैन र नलाउ भनेको।
होइन चम्केर छ तिम्रो कुकुर मर्छ भन्दै।
मर्दैन मर्दैन हाम्रो बुढो चाहिँ 15 वर्ष पुगेको
ल पिसल फेरि यसले त।
टोक्ला यहाँ मलाई टोकिछ अन्त फेरि।
हे नभए
अर्को नानी चाहिँ के के मरेछ सबै भिडियो बनाउँदै लानु नि सबै।
अनि
हाले
म त दिल्पाको सम्झनाहरू सबै। ओइ तपाईँलाई त चिनिहालेर हो, डराउँदैन उसले। अब मलाई पनि चिन्न आँट्यो हिजोदेखि। दिशा गरेर पछि किन थुर्र काम छ भनेको त। बल्ल निस्किन पाएको होइन यिनीहरूलाई त रमाइलो भइरहेछ।
खोल्ने बानी गरेको थियो रेणुकासँग मात्रै बान्नु बान्दै मसँग बनाउनु।
लु यहाँ सेन्मिखाको कुकुर र माथिल्लो घरको आमाको घरको कुकुर चाहिँ सुई हाल्नु जाँदैछौँ हामी।
हात्ती बान्दा पनि खुल्छ हौ।
अनि त्यहाँबाट
यो दुइटै साङ्लो मैले बनाएको
यहाँ अगाडि शिवराज सर हुनुहुन्छ। हामी एउटा एउटा चाहिँ खसी तानेको जस्तो कुकुर तानेर अघि हिँडिरहेको छौँ। मलाई पनि अब त भुक्नु छोड्छ यो कुकुरले। यहाँ दिल्पा बसेको पनि अब 3 दिन हुन लाग्यो नि त, त्यसले गर्दाखेरि 3 दिन त भइसक्यो दिल्पा बसाइ। खसी भन्दा राम्रो स्याहार गरेर पालेको कुकुर।
कसरी भ्याउनु कुरा त, एउटा काम एउटा गर्दैन, सक्ने काम पनि गर्नु। होइन हामी संस्था
के गोप्ले गाँठो फुटाइन्छ?
एउटा आँखा फुटाइन्छ भन्दा हिसाब
के एउटा आँखा फुटाइन्छ? कुकुरको उखान होइन त।
जित्वा जतिले चाहिँ कर्मकाण्ड गर्छ अरे, अनि अर्को जति चाहिँ पर गएर लौ लौ गर्दै जिब्रो तान्दै हेर्छ। जा यिनीहरू पहिले त खुल्लै गरेको त्यो यो तिन चाहिँ मिल्थ्यो, अझ थुप्रो भयो बन्धन परेको, अनि चिन्नु आँटेन। आइज त्यो साङ्लो चाहिँ जोडले
भएको यो फुलहरू त यहाँ त बहुत बगैँचा जस्तो फुल्ने रहेछ, काँडा रहेछ।
हजुर यो चोत्रो
यसको नाम चाहिँ के हो?
यसलाई मुस्लेरी भन्छ।
ए होइन, यो त कता कता हेर्दा बुद्ध चित्तको बोट जस्तै देखिँदो रहेछ नि त यो त।
यहाँबाट यहाँ
यो यसको
होइन, यो रुमिस भन्नु नि, पहिले त मेरै नाममा थियो यसको, मैले बेचेको पैसा दिएन।
बेचेको तैँले? ल यो हाम्रो कुरो लाउने हाम्रो
अर्कोहरू पनि
भयो काका,
त्यो अर्कोले त मलाई टोक्नु फुत्कारा हुँदैन मलाई।
तिनटैको एउटै काठ बनाइदिनु मिल्छ, एउटै बनाइदिनु न,
यता ल्याउ त पनि साङ्लो यहाँ ल्याउ, ए ऊ त पनि अठाउ न त्यो साङ्लो।
यो कस्तो थुज्यो कस्तो छाउला
यो छ नि तपाईँले गर्दा हो नि त। कुकुर माथि कुकुर, नरेश काकालाई ल्याइदिने मान्छे छ नि यो कुकुर।
किन कहाँबाट ल्याइदिएको?
काम न दामको कुकुर ल्याइदियो।
अब भोटेको छावा ल्याइदियो मात्रै यो भोटेको छावा खानु त दियो न अलि, अनि पो
भोटे कुकुर भनेर ल्याइदियो।
खानु दियो अरे यो यसले जस्तो कसले खान्छ र?
ऊ त पल्लो त मर्छ हौ, 5-6 दिन भयो भातै खाएको छैन।
यसले यसले अरे तमुलाले दिए पो खान्छ त।
ऊ त पल्लो रातो होइन, उयो सोध्नु त भातै खाँदैन।
अस्ति आँसु झिक्दै खाँदै थियो।
कसलाई सोध्छौँ हामीले चाहिँ?
उयो
हो, म त अनि 2-3 दिन बसिरहेको छु यो कुकुरसँग, तर यो त सुतिरहँदो रहेछ।
यो त ठुलो हुन्छ नि यो, यसलाई एक गाई काटेर
यसले मलाई चिन्नु थालिसक्यो क्या। यो
कुद्दै त्यत्रो त साग्ने बेला किन किन कुद्दै होइन, आइज
साङ्ली बोकेरै
आइज आइज भनेर आयो। मेरोमा पाल्नु कि भने दुइटा कुकुर थियो नपालेको मैले चाहिँ।
छोड यो फेरि
यो जाठको मुख
आँखामा छ नि टिकटिक फेरि तलबाट।
ल सक्यो।
भयो।
ऐसै मान्दो रहेछ त, धनीसँगै पो मान्दैन रहेछ त, सेन्मिखासँगै चाहिँ मान्दैन रहेछ क्या।
अनि यसो गर्छ कि त्यो दोरी त जोड्दे
तिनटै जोडिदिनु।
तिनटैको एउटैमा हो,
उता चाहिँ
त्यो तिनटाको दिएको
मैले बनाएर ल्याइदिएको डम्बरबाट दुइटा। ऊ त ल्याइदिएको हुँदैन थाम्दैन भन्नुभयो, अनि यत्रो यत्रो रडको ल्याइदिएको नि।
यो
हात्ती बाँध्दा पनि थाम्छौ
भैँसी होइन, भैँसी चाहिँ मजाले
भैँसीले।
त, नत्र म लग्दिनँ थिएँ त।
यो उसँग त गर्दैन।
यो मानेको छैन अहिले।
खाना खानु म तल उसमा पुग्छु, अन्नपूर्ण। सोलन्ती चाहिँ कतापट्टि?
तुरन्त यो पानी हो।
ए त्यहाँ पनि सुई लाउनै जाने हो?
त्यतापट्टि उनीहरूको उहाँको हो कि कहीँ कताको
यो माथि चाहिँ हो उहाँ?
हो?
ए कुनदेखिको नाति, कुन छोरादेखिको?
माइला
लाउरेपट्टिको चाहिँ होइन?
लाउरेपट्टिको त युकेमा
ए दिल्पाको बसाइ चाहे भन्ज्याङको बसाइ चाहिँ लम्बिरहेको छ। अनि यहाँ चाहिँ सेन्मिखाको कुकुर चाहिँ सुई लाएर हामी चाहिँ फर्किरहेको छौँ। अनि यतातिर छ, घर पुऱ्याइराख्नु पऱ्यो नि त सुई कुकुरहरूलाई पुरै।
हजुर हजुर। ए हुन्छ फुपा, अब ऊ माथिबाट जान्छ होला, म त भ्याउँदिनँ नि। हुन्छ अब भन्नु त अब।
यता यता यता
तल्लोपट्टि चाहिँ लाउन त उसलाई, अब त छेरेर के
डराइरहेछ अघि टोकेकोले
राति आइज यता।
तल लगेर बाँधिराख्नु ल। यहाँ तल्लो घर जाउँ न, यहाँ
होइन? जलपानी अलिक बढी हुन्छ कि?
होइन खाउँ।
तपाईँ त रुचाउँदो रहेछ त। मैले हेर्दा हेर्दा तपाईँलाई 1 कप 2 कप 3 कप भइसक्यो होइन?
तल घरमा दुई, माथि गएर तिन, त्यो अघि किनेकोले गर्दा त चारै भइसक्यो।
4 कप नै भइसक्यो। मलाई त फेरि 5 ml खान्छु कि म, 5 ml लागिजान्छ।
हजुर
खानु चाहिँ खान्छु 5 ml 5 ml तरिकाले। रक्सी अलिक कन्ट्रोल गर्नुपर्छ तपाईँ गायकले। गायकहरू रक्सी अलिक बढी खान्छ नै, किनभने जिउ सुक्छ क्या यसले, दिमाग त टकडै हुन्छ।
हजुर
तर यहाँ चाहिँ छिमेकी
हाम्रो
उहाँ पनि बन्तवा परिवार नै होइन त?
हामी सधैँ एउटै हो वंश सबै।
ए एउटा दाजुभाइ।
हजुर
ल चोलन्ती,
सोलन्ती भनेको त यहाँ
चोलन्ती भनेको पल्लो गाउँ नि। ल फुल ठक्क कुकुर मजाले यहाँ पनि सुई हालिसक्नु भएछ।
किन
दाउरा चिरिवरी आइसक्नु भयो।
हजुर बाबु,
अनि ल ल अब गर्मी पनि भए।
फेरि उसलाई झारिदिनु पर्छ मकै
के कसलाई
बोजू सुँगुर पाठा आजदेखि दुईवटा हेरिदिनु पर्ने। बोजू हुनुहुन्छ पनि
बस्छ हजुर,
बस्नु कि
बसौँ
दिल्पा
बोजै।
ए उहाँ चाहिँ यतापट्टि।
हजुर
डाइरेक्ट बस्नु।
ए काका होइन जुत्ता खोल्छु, मलाई अप्ठ्यारो लाग्यो जुत्ता।
अनि हुन्छ हुन्छ, म पर्दैन नानी।
यो मेरो फेरि 3-4 दिन भइसक्यो कि यसै हिँडिराखेको छु होइन।
होइन खाली खुट्टा त
हुन्छ अब त्यो सानो पाठालाई चारो दिइराख्नु पऱ्यो नि त होइन?
हजुर अब दिइराख्नु पऱ्यो। आज पकाउनै भ्याइएन,
हो।
मेन कुरो आगै फुकेको छैन भैँसीलाई।
हाम्रोमा चाहिँ जुवारी टाइपको चाहिँ उसले गीत गाएको छ उहाँले, नवीन खड्काले।
हजुर पाठालाई पनि यही दिनु पर्यो
के को जङ्गली झारपात।
हजुर हजुर,
यस्तो मिठो नुन हालिदिनु भयो?
नुन नहाली त हजुर
ए नुन हाल।
सुँगुर मुस्कुराउनै सक्दैन नि।
हो
यति हालिदिनु पऱ्यो। अहिले भरे तताएर अर्को सिस्नुको पकाएर दिनु।
हो। अब यो चराउने होला यो सानो बाछाको।
यो चराउँदैन, यो दुध खाइहाल्छ।
यिनीहरू नयाँ ठाउँमा आएर के गर्दैछ त होइन?
यिनीहरूको छड्के यहाँ पनि मल पर्छ, यिनीहरूले खाँदैन।
उनीहरूलाई बिरा चलिरहेछ, कुन ठाउँमा आयौँ भनिरहेछ, भित्रै बसिरहेछ। झ झ।
एक दिन हाम्रो चलन चाहिँ के भन्छ भने एक दिन चाहिँ उसको आमाको दुधको सोख बार्छ अरे कि भन्छ, तर त्यो न्यासेर र नि भनाइ भने,
ए अँ, न्यासेर नि भनेको मात्रै है। ए आमाको दुध बार्छ भन्न चाहिँ त्यसरी भन्छ होइन?
तर त्यो न्यासेर नखाएकोले
अँ,
अर्कोको पितृ बुझाइदिनु पऱ्यो।
अर्को यता फेरि अर्को यो ठुलोलाई,
हजुर
ठुलोलाई अलिक बढी खान्छ। तपाईँले मात्रै काम बढी भयो, अब तपाईँको श्रीमतीलाई पनि ल्याउनु पर्ने भयो।
हजुर, होइन हुन्छ। कहिले पनि म
एक्लै त अब टाइममा भोक लागेर आउँछ तपाईँलाई, खाना खुवाउने मान्छे हुँदैन, आफै पकाइ खाएको जस्तो फेरि हुँदैन अरूको घरमा खाएर।
मेरो छुट्टी भनेको चाडपर्वमा मात्रै हुन्छ। त्यति बेला चाहिँ सुँगुर कुखुरा सब बिर्सिँदो रहेछु।
अँ, नत्र भए त काम गरी तपाईँ आफै भ्याउनुहुन्छ सबै।
अनि हजुर
अँ,
होइन, अघि म बिउजिँदा अगाडि नै बिउजेर मोबाइल हेर्दै बसिरहेको थिएँ।
ए अँ,
अनि को बोल्नु हुँदो रहेछ भनेर म पनि निकै बेरमा पो उठेँ।
त्यो त म त नडिस्टर्ब गरेँ कि लागेर चुप लागेर पनि बसेँ एकछिन त कि, भित्र सुतिराख्नु भएको छ होला लाग्यो।
होइन, म आज अलिक ढिलोसम्म सुतेको, हिजो दाउरा चिरेकोले।
ए अँ, अब यो ठुलोलाई त चारो त खान्छ होला मजाले।
मजाले
अँ
मेरो बोजूहरूले यसपालि पाल्ने भनेर चाहिँ तपाईँको त्यो दुइटै खोरमा मेरो हुन्छ, यहाँ दुइटै खोरमा त्यहाँ पराको अस्ति बेची पठाइदिएँ।
अँ अँ अँ
अनि यहाँको छ एउटा, यो भित्र बत्तिसहरू हाल्नु यो राति निक्ल्यो।
तपाईँको चाहिँ कति छ ऊ त्यो के अरे कुपिन्डो?
ऊ भिन्डो मेरो त सक्यो, मेरो सक्यो,
खाना त रुच्दो रहेछ यसलाई।
त्यति मजाले खाँदै छैन। यो मकैको पिठै सरी सबै ल्याउँदा पनि भुल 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 बनाएर बढेन पनि। यो 2 महिना जति भएर ल्याएको
दुई भनेपछि दुई छ होला नि, 15 नि त छ नि,
खै छ कि छैन यो।
15 नि जति त होला हौ
हजुर,
हाम्रो र तपाईँहरूको।
मेरो कुखुरीलाई यहाँनिर अन्डा फुल्थ्यो, आज फुलेन रहेछ, भित्र फुल्दैन ऊ गुड त त्यहाँ पो छ।
ए तपाईँ कुखुरालाई यहाँ पो?
हजुर, गुड हेर्नु आफै बनाएको त्यसले,
ए आफै बनाएको नि जङ्गली, कस्तो चटक्कको बनाएछ हौ।
कागले खायो कि कागले पनि खाँदैन।
तपाईँ मेहनती, तपाईँलाई श्रीमतीले साथ दिँदाखेरि राम्रो हुन्छ, प्रगति हुन्छ। यस्तै पो गुण लाउँदो रहेछ त। खानु निस्क्यो?
आएन मेरो
निस्क्यो त?
अहिले भरे भोक लागेपछि आउँछ।
अँ निस्केको छैन अहिले त। होइन, श्रीमती त ल्याउनु पर्छ हौ, एक्लै त जति बल गर्दा पनि पो सकिँदैन त।
हजुर, गरे त सकिन्छ नि, त्यो दुख बिराम भएको बेला अलिक गाह्रो हो।
अँ हो।
दुख बिराम पर्दाखेरि चाहिँ अलिक गाह्रो पर्छ, नभए त
तपाईँ त होइन जलपानी पनि अलिक लिनु हुँदो रहेछ बढी बढी।
जलपानी म त मेरो खालि नियमितै त्यति हो।
नमाले टेन्सन भएर हो कि भनेर नि तपाईँलाई।
टेन्सन त होइन नि,
अब मान्छेको मन हो, भइहाल्छ नि अलिअलि त।
टेन्सन त होइन नि तपाईँलाई? टेन्सन त अलिअलि भइहाल्छ नि होइन? म त नत्र टेन्सनले पो पिउनु भएको कि लागेर नि।
टेन्सनले पनि अब त्यो दुइटै भनौँ न, जरा पनि खरिने बुढी पनि कुरिने भन्छ अरे पहिले, तरुल पनि खरिने बुढी पनि कुरिने भने जस्तै अब
अँ अँ
अरूले हेर्दा त्यस्तै हो, खानेपानी पनि त्यस्तै
अँ तर म जस्तो होइन रहेछ, तपाईँ माथि हाल्दैन रहेछ, काम गरिराख्नु हुँदो रहेछ, कुदिराख्नु हुँदो रहेछ
हो। काम त
तपाईँ। किनभने
गर्नु पर्यो।
जलपानी चाहिँ मजाले, फेरि म त्यति साह्रो फेरि जलपानी लगायो भने त म त बिराम भइहाल्छु,
हजुर
तपाईँ त हुँदैन रहेछ फेरि।
होइन, म कहिले काहीँ बिरामी हुन्छु,
अँ अँ
तर ऊ अरू बिराम त मेरो छैन, त्यही जलपानीको बिराम मात्रै।
अँ अँ
जाउँ लु अब दाजु माथि खाना।
अब चाहिँ हाम्रो सकियो नि त। अब दिउँसोको काम के छ?
अन्त दिउँसोको काम भनेको पहिले भैँसीलाई घाँस काट्ने काम छ,
जङ्गलै जानुहुन्छ?
उ त्यतातिर।
ए हरियो।
हजुर, अनि भैँसी पानी खुवाउने, त्यस पछाडि आएर पतकर त्यो पाठाहरूलाई जाडो हुन्छ होला, त्यो दुइटैलाई लाउनु पर्ने छ, पल्लो र पल्लो फुलकोलाई।
अँ ए अँ अँ
अनि
बक्चारो भन्छौँ, बक्चारो हामी सेम रहेछ तपाईँहरू, हाम्रो बक्चारै भन्छौँ।
बाख्रा पकाउनु पऱ्यो। अनि त्यति नै आज काम। यता ऊ मकै त्यहाँ छन्किरहेको त्यति नै उकाएको छु, थुप्रै हुन्छ काम।
ल यहाँ ठ्याक्कै आजको बिहानी काम सकियो।
अब चाहिँ दिल्पा चखेवा भन्ज्याङ आसपास सेन्मिखासँगको बसाइ लगभग सकिएको छ।
होइन, हालेको छ आमा हजुरलाई म त तीर्थ आउँछु शुभकामना होइन।
गुड बाई सबैजनालाई।
हजुरको।